हिरोइन महँगिएको भनेर धेरै निर्माता निर्देशक थोरै पारिश्रमिकमा पनि काम गराउन सकिने भन्दै नव अभिनेत्री भित्र्याउनतिर लागि परेका छन्। तर पुराना कलाकार सन्तोष पन्तले भने आफ्नो फिल्म हिजो आजका कुरा अहिले चलेका 5 हिरोइन लिएका छन्। गत कार्तिकको अन्तिम साताबाट छायाङ्कन सुरु भएको हिजो आजका कुरामा केकी अधिकारी, ऋचा शर्मा, रिमा विश्वकर्मा, जेविका कार्की र अनुष्का अधिकारी गरेर 5 अभिनेत्री नायकको रूपमा भित्रिएका छन्। फिल्ममा अभिनेत्री केकीले हास्य प्रधान भूमिका निर्वाह गर्दैछिन्। फिल्ममा आफ्नो मुख्य भूमिका भएको र आफूलाई दिएको भूमिका मन परेको टिमसँग जोडिएको केकीले बताइन्। त्यस्तै अभिनेत्री रिमा विश्वकर्माले नेपाल आइडलको होस्ट छाडेको र राम्रो भूमिका भएका कारण फिल्ममा जोडिएको बताउँछिन्। जेविका र अनुष्काले पनि हिजो आजको कुरा टिम मन परेर आफूहरू जोडिएको घोषणा कार्यक्रममा बताएका थिए। टिम र फिल्मको कथा राम्रो भएकोले फिल्म पनि राम्रो बन्ने विश्वास उनीहरूले व्यक्त गरे। अभिनेत्री ऋचा शर्माले कलाकार सन्तोष पन्त आफ्नो आइडल भएको कारण पनि फिल्ममा जोडिएको बताएकी थिइन्। केही साता अगाडि फिल्म घोषणा कार्यक्रममा टिमसँग जोडिन पाउँदाको खुसीमा उनले आँसु नै खसालेकी थिइन्। अहिले काठमाडौँको विभिन्न स्थानमा छायाङ्कन भइरहेको फिल्मका निर्देशक सन्तोषकै कान्छो छोरो साकार पन्त हुन्। काठमाडौँ पछि चितवनको सौराहा लगायतको स्थानमा छायाङ्कन गरिने बताइएको फिल्ममा सन्तोष र रिमा थपलियाको मुख्य भूमिका रहेको छ। सन्तोष र रमाको जस्तै फिल्ममा रहेका पाँचै नायिकाको पनि महत्त्वपूर्ण भूमिका रहेको निर्देशक पन्तले बताए। फिल्मको प्रदर्शन मिति नयाँ वर्षका वैशाख 12 गते तोकिएको छ। भोलि शुक्रबारदेखि रिलिज हुन लागेको चलचित्र चचहुईको व्यापारलाई लिएर सिंगो चलचित्र क्षेत्र नै आँखा दौडाइरहेको छ। कारण करिब एक महिनादेखि हलमा दर्शकको उपस्थिति न्यून हुनु, तिहारपछि रिलिज भएका चलचित्रले गतिलो व्यापार नगर्नु आदि छन्। यसमा पनि नायक आर्यन सिग्देलको चलचित्रले दर्शकलाई हलसम्म कति तान्ला भन्ने अनुमान पनि लगाउन थालिएको छ। सामतेन भुटिया निर्देशित यो चलचित्रमा आर्यन सिग्देल, भोलाराज सापकोटा र मिरुना मगरको मुख्य भूमिका छ। चलचित्रको मल्टिप्लेक्स हलमा औसत सो पाएको छ। चलचित्रले पाएको सोलाई उत्साहजनक भन्न मिल्दैन। देशकै सबैभन्दा ठूलो चेन मानिने क्यूएफएक्सले काठमाडौँमा यो चलचित्रलाई 2 सोज मात्र दिएको छ। भक्तपुरमा 2 सो र ललितपुरमा 1 सो दिएको छ। चलचित्रले उपत्यकामा जम्मा 5 सोज पाएको छ। चलचित्रले राम्रो कमाई गर्नका लागि वर्ड अफ माउथ नै बलियो हुनुपर्ने देखिएको छ। हलिउड र बलिउड चलचित्रका कारण यो चलचित्रको सोज बाँडफाँडमा असर परेको देखिएको छ। बलिउडमा समेत खासै चर्चा नभएको पागलपन्ती नामक चलचित्रलाई क्यूएफएक्सले सर्वाधिक सोज उपलब्ध गराएको छ। कमेडी च्याम्पियनको प्रोमो सार्वजनिक भएको छ। पहिलो पटक नेपालमा हुन लागेको कमेडी च्याम्पियन सोको प्रोमो सार्वजनिक भएको हो। सार्वजनिक प्रोमोमा 4 जना निर्णायकसँगै दीपक राजगिरी, दीपाश्री निरौला, केकी अधिकारी लगायत छन्। कमेडी च्याम्पियन सो यही मङ्सिर 9 गतेबाट प्रसारण हुने भएको छ। कान्तिपुर टेलिभिजन र रेडियो अडियोबाट 9 देखि 10 बजेसम्म प्रसारण हुने आयोजकले जनाएको छ। कमेडी च्याम्पियनमा निर्णायकमा हास्य कलाकार सन्तोष पन्त, मनोज गजुरेल, अभिनेत्री ऋचा शर्मा र चलचित्र निर्देशक प्रदीप भट्टराई रहनेछन्। डिजिटल अडिसन भइसकेको कार्यक्रमलाई विशाल भण्डारीले निर्देशन गरिरहेका छन्। कार्यक्रमको होस्ट रिमा विश्वकर्मा छिन्। कमेडी च्याम्पियन फ्रेन्चाइज सो भने होइन। अडिसन राउन्ड पछि टप 25 छनौट हुने र जसबाट 15 र 3 छनौट हुनेछन्। टप 3 बाट विजेता चयन गरिनेछ। विजेताले 25 लाख नगद र एउटा कार प्राप्त गर्नेछन्। नेपालमा पहिलो पटक कमेडी सो हुन लागेको हो।